अर्को साता चीनको थ्यान्जिन सहरमा साङ्घाई कोअपरेसन अर्गनाइजेसन अर्थात् एससिओको शिखर बैठक आयोजना हुँदैछ। उक्त बैठकमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली पनि सहभागी हुँदैछन्। नेपाल एससिओको संवाद साझेदार अर्थात् डायलग पार्टनर हो। युरेसियाली क्षेत्रको सुरक्षा व्यवस्थापन तथा आर्थिक सहकार्यलाई गतिशील बनाउनका लागि एससिओको गठन भएको हो। यसमा चीन, रुस, Kazakhstan, Kyrgyzstan, Tajikistan, Uzbekistan, Bharat, Pakistan, Iran र बेलारुस सदस्य छन्। नेपालसहित 13वटा मुलुकहरू डायलग पार्टनरको रूपमा रहेका छन्। एससिओमा चीन, रुस र भारत बढी प्रभावशाली मुलुक हुन्। आज हामी यस भिडियोमा एससिओ शिखर सम्मेलनको सन्दर्भमा चीन, रुस र भारतको अनौपचारिक रणनीतिक साझेदारी र त्यसले नेपालमा पार्ने असरका बारेमा चर्चा गर्नेछौँ। रुस, भारत र चीनले रणनीतिक साझेदारीका लागि अनौपचारिक सहमति जनाएका छन्। आरआइसी भनिने यस त्रिदेशीय गठबन्धनलाई पश्चिम विरुद्धको खेमाबन्दी भन्दा पनि पूर्वीय शक्ति राष्ट्रहरूको राष्ट्रिय स्वार्थको मिलन बिन्दुका रूपमा बुझ्नुपर्छ। सन् 1990को दशकमा रुसी रणनीतिक चिन्तक एभगेनी प्रिमाकोभले यसको प्रस्ताव गरेका थिए। शीतयुद्धको अन्त्यपछि अमेरिकाको एक ध्रुवीय प्रभुत्व कायम भएपछि त्यसलाई काउन्टर दिनका लागि प्रिमाकोभले यस गठबन्धनको परिकल्पना गरेका थिए, तर यसलाई मूर्त रूप दिनको लागि खासै प्रयास गरिएको थिएन। अहिले विश्व व्यवस्थामा क्रान्तिकारी परिवर्तन आइरहेको छ र पश्चिमको प्रभाव घट्दै गएर पूर्वको उदय भइरहेको अवस्थामा आरआइसी पनि पुनः चर्चामा आएको छ। विशेष गरी तिनैवटा मुलुकलाई ऊर्जा कारोबारमा पश्चिमले लगातार दबाब दिइरहेको सन्दर्भमा यस गठबन्धनको औचित्य थप सिद्ध भएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले सबै मुलुकका विरुद्ध चर्को भन्सार शुल्क लगाएपछि रुस, भारत र चीनलाई गोलबद्ध हुने अवसर मिलेको छ। युक्रेनमाथि आक्रमण गरेपछि पश्चिमले रुसलाई विश्वमञ्चबाट एक्ल्याउनका लागि भरपूर प्रयास गर्दै आएको छ। रुसको अर्थतन्त्रलाई धराशायी बनाउनका लागि पश्चिमले कठोर आर्थिक प्रतिबन्धहरू लगाइरहेको छ, तर चीन र भारतले रुसी ऊर्जा खरिद गरेर एवं रुससँग कारोबार जारी राखेर रुसी अर्थतन्त्रलाई चलायमान बनाउन योगदान गरेका छन्। त्यसलाई मन नपराएको अमेरिकाले रुससँग कारोबार गर्ने मुलुकहरूमाथि 500% भन्सार लगाउनु पर्ने समेत भनिरहेको छ। पश्चिमको दबावलाई वास्ता नगरी चीन र भारतले रुसप्रति देखाइरहेको सद्भावलाई रुसले रणनीतिक गठबन्धनमा परिणत गराउनका लागि प्रिमाकोभको आरआइसी प्रस्तावलाई बिउताउने विषयमा चासो राखेको हो। रुसका विदेश मन्त्री सर्गे लाभरोभले राखेको प्रस्तावलाई चीनले तत्कालै स्वीकार गरेको छ भने भारतले त्यसमा सुरुमा हिचकिचाहट जनाएको भए पनि अहिले आएर त्यसमा सकारात्मक दृष्टिकोण पेश गरेको छ। चीनलाई यस गठबन्धनमा गोलबद्ध हुँदा अमेरिकाबाट आइलाग्ने रणनीतिक जोखिमको सामना गर्न पनि सहज हुनेछ। दक्षिण चीन सागरमा चीनलाई रणनीतिक घेराबन्दी गरिरहेको अमेरिकाले चीनको प्रविधि क्षेत्रलाई कमजोर बनाउनका लागि प्रतिबन्धको नीति अपनाइरहेको छ। त्यसैगरी भारतलाई अमेरिकाले आफ्नो खेमामा राख्नका लागि प्रयास गरिरहेको सन्दर्भमा रुस र चीनसँगको साझेदारीले रणनीतिक स्वायत्तता कायम राख्न मद्दत गर्नेछ। क्वाडको सदस्य र जी7को पर्यवेक्षकका रूपमा पश्चिमसँग सुमधुर सम्बन्ध कायम राखेको भारत साङ्घाई कोअपरेसन अर्गनाइजेसन र ब्रिक्समा पनि उत्तिकै सक्रिय रहेर गैर पश्चिम साझेदारहरूसँग पनि निकट रहिआएको छ। बहुसंलग्नता अर्थात् मल्टी अलाइनमेन्टको नीतिलाई एक कदम अघि बढाएर रुस र चीनसँगको रणनीतिक सम्बन्धलाई मजबुत बनाउने प्रस्तावमा थप संवादका लागि भारतले लचिलोपन देखाएको छ। पश्चिमको मिचाहा नीतिले यी तीन शक्ति राष्ट्रहरूलाई एकै ठाउँमा उभ्याउन योगदान गरेको हो। युक्रेन युद्धका कारण पश्चिमी प्रतिबन्ध लगाइएपछि एक्लिएको रुसलाई नयाँ बजार, थप ऊर्जा साझेदारी र कूटनीतिक भरथेकको आवश्यकता थियो। चीनलाई माध्यम बनाएर दक्षिण पूर्वी एसिया र भारतलाई माध्यम बनाएर दक्षिण एसियामा पहुँच बढाउन सकिने तथ्यलाई रुसले बुझेको छ। उता अमेरिकाले क्वाड र अकस जस्ता घेराबन्दी नीतिहरू मार्फत आफूलाई कस्न खोजेको कुरा चीनले महसुस गरेको छ। त्यस विषम परिस्थितिलाई आरआइसी मार्फत सन्तुलन गर्न सकिने सोच चीनले बनाएको देखिन्छ। त्यस्तै भारतले आरआइसीलाई वैश्विक गठबन्धनहरूको सुधारका लागि आवाज बुलन्द गर्ने मञ्चका रूपमा लिएको छ। रणनीतिक स्वायत्तताको अडान लिइरहेको भारत क्वाडमा अमेरिका, अस्ट्रेलिया र जापानसँग मञ्च साझा गर्ने भए पनि चीन विरुद्ध उभिन तयार देखिँदैन। भलै चीनसँग उसको सीमा विवाद चलिआएको छ र चीनले पाकिस्तानलाई गरिरहेको सहयोगलाई भारतले मन पराएको छैन। त्यति मात्र नभई अमेरिकाको ट्रम्प प्रशासनले भन्सार दर बढाउने बहुलठीपूर्ण नीति अपनाइदिँदा भारतले आफ्नो आर्थिक प्रगतिमा बाधा पुगिरहेको अनुभव गरिरहेको छ र यसबाट अमेरिकासँगको विश्वास पनि डगमगाएको छ। अहिले त झन् ट्रम्पले भारतमाथि 50% भन्सार शुल्क लगाएपछि अमेरिका र भारतबीचको सम्बन्ध चिसिएको छ।
त्यस्तो अवस्थामा चीन र रुससँग सम्बन्ध प्रगाढ बनाउनु भारतको हितमा हुने नयाँ दिल्लीले बुझेको छ। भारत, चीन र रुसले नजिकिने प्रयास गर्नुलाई अमेरिकाको विदेश नीतिको पराजयका रूपमा कतिपय विश्लेषकहरूले चित्रण गरिरहेका छन्। ट्रम्प प्रशासनले रुस र चीनलाई टुक्र्याउनका लागि रिभर्स निक्सनको नीति ल्याउन खोजेको थियो। सन् 1970को दशकमा तत्कालीन अमेरिकी राष्ट्रपति रिचर्ड निक्सनले आफ्ना विदेश मन्त्री हेनरी किसिन्जरको सल्लाहमा सोभियत सङ्घ र चीन बीचको दरारको लाभ उठाउँदै चीनसँग अमेरिकाको सम्बन्ध सुधारेका थिए। उनको त्यही नीतिले पछि सोभियत सङ्घको पतनमा भूमिका खेलेको थियो। अहिले ट्रम्प प्रशासनले रुसलाई फकाएर चीनलाई एक्ल्याउने र घुँडा टेकाउने रणनीति बनाएको भए पनि रुस र चीनले सम्बन्धलाई थप प्रगाढ बनाइसकेका छन् र आरआइसीलाई बिउताएर अमेरिकी दुष्प्रयासको प्रतिकार गर्न खोजेका छन्। चीनका विदेश मन्त्री वाङ यीले युक्रेनमा रुसको पराजय चीनलाई स्वीकार्य नहुने बताएर यस सम्बन्धको मजबुतीको स्पष्ट सन्देश दिइसकेका छन्। हुन त पश्चिमले यस साझेदारीलाई भत्काउन सम्पूर्ण प्रयास गर्नेछ। भूराजनीतिक कारणले मात्र नभई आर्थिक कारणले पनि भारत, चीन र रुसलाई एकसाथ उभिनका लागि प्रेरित गरिरहेको छ। युक्रेन युद्ध आरम्भ भएपछि पश्चिमको प्रतिबन्धलाई सामना गर्न रुसले चीन र भारतलाई सस्तो मूल्यमा तेल र ग्यास बेचेर आफ्नो अर्थतन्त्रलाई चलायमान बनाएको कुरा बताइसकिएको छ। त्यसका अतिरिक्त यी तीन मुलुकले आणविक ऊर्जा, रुस र चीनले मिलेर अन्तरिक्षमा बनाउन खोजेको आणविक ऊर्जा स्टेसन र नवीकरणीय ऊर्जा, रुस र भारतले हाइड्रोजन, सौर्य र वायु ऊर्जामा गर्न खोजेको संयुक्त पहलले पनि सहकार्य थाल्न खोजेको देखिन्छ। त्यससँगै अन्तर्राष्ट्रिय व्यापारमा गैर डलर मुद्रामा कारोबार गर्नका लागि पनि यी तीन मुलुकहरूले प्रयत्न गरिरहेका छन्। उनीहरूले आफ्नो राष्ट्रिय मुद्रा चिनिया युवान, रुसी रुबल र भारतीय रुपैयाँमा द्विपक्षीय कारोबार गर्न थालेका छन्। यसले अमेरिकी डलरप्रतिको निर्भरता घटाएको छ र पश्चिमले लगाउन सक्ने आर्थिक प्रतिबन्धको जोखिमलाई न्यूनीकरण गरेको छ। यी तीनैवटा देश रहेको ब्रिक्स समूहको न्यू डेभलपमेन्ट ब्याङ्कले सदस्य राष्ट्रहरूमा पूर्वाधार निर्माण र अन्य विकास परियोजनामा लगानी गरेको छ। यसले तीनैवटा देशको वित्तीय स्वायत्ततालाई बढाउनुका साथै उनीहरू बीचको आर्थिक ऐक्यबद्धतालाई पनि बलियो बनाएको छ। रुस, भारत र चीनले क्षेत्रीय सम्पर्क अभिवृद्धिका लागि सहकार्य पनि गर्दै आएका छन्। चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ तथा रुसको युरेसियन इकोनोमिक युनियन बीच सहकार्यका लागि सन् 2018मै सम्झौता भइसकेको छ। त्यस्तै भारत र रुसले समर्थन गरेको International North South Transport Corridor दक्षिण एसियालाई मध्य एसिया र युरोपसँग जोडेर द्रुत गतिमा कारोबार गर्ने मार्गका रूपमा विकसित भइरहेको छ। त्यस रुटले पश्चिमको नियन्त्रणमा रहेको सुएज नहर र बाब एल मान्देब जस्ता मेरिटाइम चोक पोइन्टहरूको भरपर्दो विकल्प दिएको छ। शक्ति राष्ट्रहरूको त्रिपक्षीय साझेदारीबाटै नेपालले पनि लाभ उठाउन सक्छ। भारत र चीनको बीचमा अवस्थित मुलुकका रूपमा नेपालले आफ्नो सार्वभौम सत्ताको संरक्षण गर्दै रणनीतिक आवश्यकतालाई आरआइसीसँगको सम्बन्धमा पूर्ति गर्न सक्छ। आरआइसीले नेपालको पूर्वाधार क्षेत्रमा सकारात्मक पहल गर्न सक्छ। भारतको प्रभावलाई न्यूनीकरण गर्नका लागि प्रस्तावित नेपाल चीन रेलमार्गलाई आरआइसीको भूराजनीतिक समर्थन प्राप्त हुन सक्छ, किनकि भारत र चीनले क्रमशः तनाव घटाउँदै जाने आशा गर्न सकिन्छ। भारतले आरआइसीप्रति सुमधुर सम्बन्ध कायम राखेमा नेपालको निर्यातमा विद्यमान पारवहन अवरोधहरूलाई हटाउन पनि मद्दत गर्न सक्ने अपेक्षा छ। नेपालको कूटनीतिक पहललाई आरआइसीको उदयले सुदृढ बनाउन सक्छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको बहालवाला अध्यक्षको नाताले नेपालले आरआइसीसँग कूटनीतिक सम्बन्ध कायम गराउनका लागि पहल गर्न सक्छ। चीन र पाकिस्तानबाट प्रस्तावित सार्कको वैकल्पिक सङ्गठनप्रति नेपालले अनिच्छा देखाएको छ, किनकि त्यसले भारतलाई बाहिर राख्न खोजेको र त्यो साँगुरो खेमाबन्दीको प्रयास भएको नेपालको बुझाइ छ। असंलग्न नीतिलाई संविधानको अङ्ग बनाएको नेपाल कुनै पनि खेमाबन्दीमा लाग्दैन र उसले आरआइसीसँग पनि असंलग्नता सुदृढीकरणको मर्मलाई केन्द्रमा राख्दै डिल गर्न सक्छ। वास्तवमा आरआइसीको उदय नेपालको लागि कूटनीतिक सन्तुलनको राम्रो अवसर हो। यसले दक्षिण एसियामा भारतको अत्यधिक प्रभावलाई न्यूनीकरण गर्दै नेपाललाई चीन र रुससँग थप कूटनीतिक र आर्थिक सहकार्यका लागि अवसर दिनेछ। जलवायु परिवर्तनका असरहरूको सामना गरिरहेको नेपालले आरआइसीसँग विपद प्रतिकार्य, जलवायु पहल, पूर्वाधार परियोजना तथा नवीकरणीय ऊर्जाको क्षेत्रमा सहकार्य गर्न सक्छ। त्यसैले नेपालका कूटनीतिकर्मीहरू आरआइसीको उदयप्रति सचेत हुनु जरुरी छ। आरआइसीले युरेसिया क्षेत्रलाई बहुध्रुवीय र सन्तुलित बनाउनका लागि योगदान गर्न सक्छ। बहुध्रुवीय युरेसियामा नेपाल दक्षिण एसियाको सेतुका रूपमा उदाउन सक्छ।
आरआईसीसँगको सहकार्यमा नेपालले विविध आर्थिक परियोजना मार्फत अनेकौं लाभ पनि उठाउन सक्छ। तर यसका लागि नेपाली कूटनीतिकर्मीहरूमा दह्रो आत्मविश्वास हुनु आवश्यक छ।